मिलाएर दिनु न, पानी लगाउन पानी आउन आँट्यो।
What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs guys हैन। आज चाहिँ हामीले सिनेमेटिक भ्लग बनाउने विचार गर्यौँ हामी दुई भाइले। अनि मसँग छ मेरो प्यारो भाइ।
होइन, नवराज अधिकारी, म आफ्नै आफ्नै मुखबाट परिचय दिएँ मेरो है। अब हाल चाहिँ यहाँ मलेसियामा छौँ। के गर्दैछौँ हामी?
हामी अब अहिले चाहिँ सिनेमेटिक भ्लग बनाउँदैछौँ के अरे।
आज चाहिँ छुट्टी भएर
आज चाहिँ हाम्रो छुट्टी मिल्यो, त्यही भएर हामीले चाहिँ अनि आज के छ त दुई भाइको प्लानमा भन्दाखेरि चाहिँ आज सिनेमेटिक भिडियो बनाउन, अब सिनेमेटिक भ्लग बनाउँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो गाइज।
यसो रमाइलो गरौँ न भनेर
अनि यो सिनेमेटिक कसरी भिडियो बनाउने भन्ने कुराहरूलाई चाहिँ अब तपाईँहरूलाई मैले जानकारी दिनु पर्दाखेरिमा अब ढिला नगरिकन चाहिँ हामी भिडियोलाई अगाडि बढाउन चाहन्छौँ है guys.
चाहन्छौँ है।
Okay, let's the continue this video. Don't forget to subscribe me this channel Gopal Rai Vlogs. And so final guys, अहिले चाहिँ हाम्रो यहाँ पानी पर्न पर्न लागेको छ। अनि म चाहिँ यहाँ तपाईँहरूलाई क्यामेराको चाहिँ सेटिङहरू म मिलाएर देखाउँदैछु है तपाईँहरूलाई। अनि यसमा चाहिँ तपाईँको सबैभन्दा रियर क्यामेरामा चाहिँ तपाईँहरूले UHD 4K 60 FPS मा सेट गर्नुहोस्। अनि त्यस पछाडि आउँछ तपाईँको सुपर सिङ्गल टेक। यसमा मल्टी टेक पनि गर्न सक्नुहुन्छ तपाईँले, तर यो सिङ्गल टेकमै गर्दा राम्रो हुने हो।
सिङ्गल टेक
अनि तपाईँको चाहिँ अब यसमा के छ भने भिडियो स्टेबलाइजेसन यो 60 FPS मा चाहिँ हुँदैन यसको है। अब यसमा चाहिँ के छ भने हाम्रो 60 FPS छ, 60 FPS मा चाहिँ यो सम्भव छैन।
आउँदैन
अनि यसमा चाहिँ के हुन्छ भने HDR रिस्टोन चाहिँ तपाईँले पाउनुहुनेछ, डाइनामिक रेन्ज राम्रो पाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईँले अब यो ग्रिड लाइन्स पनि तपाईँले यो स्क्वायरमा अन गर्न सक्नुहुनेछ। अनि यहाँ क्यामेरा मोड्सहरू छ, यो क्यामेरा मोड्सलाई चाहिँ किप युजिङ लास्ट मोड, यसलाई नै अन गर्दाखेरि तपाईँले चाहेको मोडहरू चाहिँ इजिली युज गर्न सक्नुहुनेछ। आयो आयो गयो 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 गयो। Okay okay okay, let's done. Okay okay, आयो यता बिस्तारै ट्याक्क ट्याक्क ट्याक्क। ओके ओके गाइस होइन, अब मैले चाहिँ यसलाई फोकस गरिरहेको छु होइन। अब यसलाई फोकस यता गऱ्यो भने यो ब्लुलर हुने, अनि यो चाहिँ तपाईँको इजिली फोकस इन र आउट हुनेछ। तपाईँलाई चाहिँ बेस्ट भिडियोग्राफ गर्न मन लागिरहेछ भने यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ गाइज। माइक्रो भिडियोमा क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ गाइज है त। म यसरी क्याप्चर गर्दैछु होइन, भरे चाहिँ म यसलाई सिनेमेटिक फ्रेममा राख्नेछु गाइज है।
है।
अनि हाम्रो रोशन सर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
केही पनि भन्न जेसुकै गर्नु भन्न चाहन्छु भन्ने।
सो टुडे is interesting भइरहेछ गाइज है। अनि हामी चाहिँ अब यहाँ सिनेमेटिक भ्लग सुट गर्न आइरहेको छौँ। अनि यसमा चाहिँ अब कुरा गर्दाखेरिमा चाहिँ कुन मोबाइलले चाहिँ अथवा कुन क्यामेरा युज गर्नुहुन्छ भनेर तपाईँहरूले मलाई सोध्नुहुन्छ भने चाहिँ यसमा भनेको मैले क्यामेरा भने चाहिँ सामसुङ ग्यालेक्सी S9 कै क्यामेरा हो है।
सामसुङ ग्यालेक्सी S9 camera कस्तो छ?
क्यामेरा अब कस्तो छ तपाईँहरूले त्यो भिडियोमा मजाले हेर्न सक्नुहुनेछ गाइज है।
सोध्छ कि छैन?
छ अल्ट्रा हान्नुपर्छ पर्सि, हान्ने होइन किन्ने हो।
किन्नुपर्छ।
अनि सो भिडियोको तपाईँले यसको चाहिँ लाइटलाई पनि यहीँबाट चाहिँ म्यानुअल्ली तपाईँहरूले सेट गर्न सक्नुहुनेछ। जस्ट अहिलेको लो लाइट पर्फर्मेन्स र हाइलाइट पर्फर्मेन्समा चाहिँ यति डिफ्रेन्ट हुन्छ है गाइज। यसबाट चाहिँ तपाईँले भिडियो गर्दाखेरिमा यसलाई रोक्न पनि यहीँ सकिन्छ, अनि यसलाई फेरि स्टार्ट पनि यहीँ गर्न सकिन्छ। जस्तै पजको सिस्टम चाहिँ यो मोबाइलमा रहेको छ गाइज।
तपाईँले मोबाइल किन्नुभएको कति?
यो किनेको लगभग 6 इयर भयो भाइ, खासै धेरै भएको छैन।
बुढो भइसकेको छ नि त।
क्याप्चर भइरहेछ। मेरो कति क्याप्चर भयो?
यहाँदेखि
यहाँदेखि ओह्रालो खुट्टा फुलाइरहेछ, जस्ट खुट्टा फुलायो
खुट्टा आएको छैन आएको खुट्टा खुलायो।
हो यति घाँटीदेखि ओह्रालो यतिमा
घाँटीदेखि ओह्रालो। यहाँदेखि ओह्रालो।
यहाँदेखि ओह्रालो त्यति पनि देखिरहेको छैन, खुट्टा आइरहेछ फुल हो। जम्प गर्ने क्या,
यो
जस्तो अब यसको स्लो मोसन कति कडा छ भनेर चाहिँ होइन, हामीले गर्दाखेरिमा चेक गर्दाखेरिमा होइन जम्प गरेर देखाउँ। यसमा चाहिँ यो गरियो नि होइन, यो गरियो, यो गरेपछि हामीले अब यो गरौँला होइन, यो गरौँला होइन, ल यति आएर यहाँ गर त।
यो यो यस्तो भएर है, यस्तो।
त्यो गीतलाई एकछिन मार, त्यो गीतलाई एकछिन मार, कपिराइट आउने हो।
हजुर ओके।
अनि जस्ट यो अब हामीले भिडियो चाहिँ सुट गरिरहेको छौँ गाइज होइन।
यो
अनि अब यसको चाहिँ कस्तो हुन्छ भने डाइनामिक रेन्ज कसरी होइन, कलरिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँहरूले एडिटिङमा देख्न सक्नुहुनेछ गाइज है। फुल्ली एडिटिङ गर्नुपर्ने हुन्छ। अनि त्यो एडिटिङ गरेर चाहिँ तपाईँले कलरिङहरू मिलाउन सक्नुहुनेछ। जस्ट यसमा चाहिँ अब ब्राइट नोइजहरू चाहिँ धेरै आइरहेछ। अनि यो नोइजहरू धेरै आइसके पछाडि चाहिँ तपाईँले यसरी लो लाइटमा पनि राखेर यसरी भिडियो गर्न सक्नुहुनेछ। यसरी भिडियो गर्दाखेरि चाहिँ तपाईँको एकदमै राम्रो पर्फर्मेन्स आउनेछ गाइज।
बिल्कुल
सो अनि यस्तै यस्तै भिडियोहरूलाई हेर्नको लागि चाहिँ तपाईँले गोपाल राई भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब हतार नगरिकन चाहिँ होइन, पानी पर्न लाग्यो, दौडिनु पर्ने अवस्था आयो।
रुम जान लागिसक्यो, पानी पर्न लाग्यो।
आजको भिडियो एकदमै छोटो र छोटो भन्दा पनि धेरै छोटो, जस्ट
धेरै छोटो भन्दा पनि लास्टै छोटो
लास्टै छोटो, तर हामी यसलाई लामो बनाउने कोसिस गर्नेछौँ है त गाइज।
कोसिसमा छौँ।